नमस्ते। म त यो भिडियो बनाएको छु, फेरि तपाईहरुले पछि यो भिडियोलाई डिलिट गर नहाल भन्न पाउँदैन नि फेरि, है हुन्छ? यो तपाईहरुलाई यो खुसीको साथ बनाएको होइन त। बहिनी नमस्कार, कति वर्ष भयो? 19 वर्ष। अलि अगाडि आउनुस् न। उहाँलाई भन्दा नि उहाँलाई तपाईलाई सोध्छु म, उहाँको कान चाहिँ कति वर्षबाट नसुन्ने हुनुभएको थियो? 6-7 वर्ष। डाक्टरले के भन्नुहुन्थ्यो? नसा सुकिया भन्नुहुन्थ्यो, हुँदैन भन्नुभएको थियो, ठिक हुँदैन भन्नुभएको थियो। अहिले तपाईँको यहाँ आएपछि तपाईँको बच्चाको कान के भएको छ?
अहिले चाहिँ राम्रो।
राम्रो भएको छ। सुनेको हो? साँच्ची हो? ढाँटेको होइन? तपाईँले ढाँट्नुभयो भने तपाईँलाई पाप लाग्छ फेरि। ढाँटेको होइन, कसैले भन्न लगाएको पनि होइन। तपाईँको कान यहाँ आएपछि खुलेको हो। तपाईँको कुन हस्पिटल, न हस्पिटलको नाम नल्याउनु, हस्पिटलमा फेरि जचाउन जानुभयो?
हिजो गएको।
हिजो गएको?
नानीको चाहिँ दाहिने कान चाहिँ जेरै थियो पहिला।
हजुर, अलि ठुलो स्वरले बोल्नुहोस्।
नानीको दाहिने कान चाहिँ जेरै थियो पहिला, देब्रे कान चाहिँ 37% लस भइसकेको थियो।
जेरै 37% लस।
अनि यहाँ आएपछि म 3-4 चोटि आएँ। यहाँ आएपछि फेरि हिजो एकचोटि के भयो त भनेर चेकअप गर्नु गएको अनि जाँदाखेरि चाहिँ देब्रे कान चाहिँ त्यो 37% लस थियो, त्यो पुरै नर्मल भइसकेछ।
हजुर, नर्मल।
नर्मल भइसकेछ। अनि त्यो दाहिने कान जुन जेरो थियो त्यो चाहिँ 20%।
त्यो दाहिने कान 0% भनेको सुन्दै नसुन्ने कान 20% खुल्यो भने डक्टरले, डाक्टर साहबलाई के भनिदिनु भयो?
मैले यहीँ प्रकाश भुजेल कहाँ गएर सुने
प्रकाश भुजेल कहाँ गएर सुन्या भन्दाखेरि डाक्टर साहब के भन्नुभयो?
हाँस्नुभयो। अनि पछि यस्तोमा नि मान्नुपर्छ भन्नुभयो।
ए, डाक्टर साहबले यस्तोमा पनि मान्नुपर्छ, विश्वास गर्नुपर्छ। डाक्टर साहब दङ पर्नुभयो? कतापट्टिको डाक्टर साहब त्यहाँको भन्न मिल्छ नाम?
डक्टर चेकअप गरेर चाहिँ हरि भट्टराई हो। त्यसपछि त्यो कान नसुनाइ चेक गर्ने पनि नामै थाहा
ए, त्यो डाक्टर साहबले के भन्नुभयो तपाईँलाई?
त्यही त, के दबाई के भयो युज गर्नुभएको थियो भने कि अनि भन्नुभएको थियो, मैले दबाई चाहिँ यहाँको हस्पिटलको होइन, यहाँ डक्टर हामी उता प्रकाश गुरु
ए, दबाई युज गर्नु भएको थियो भन्दाखेरि हस्पिटलको होइन, प्रकाश भुजेल कहाँ गएर उपचार गरेको भन्नुभयो। अचम्म लाग्यो है। के छ, कान सुन्यो नि? अब जिन्दगीमा अब के बन्ने इच्छा छ?
ल्याब टेक्निसियन।
हाँ?
ल्याब टेक्निसियन पढिरहेको छु।
ए, कान नसुन्दाको दुःख कस्तो थियो?
गाह्रो हुन्छ।
गाह्रो थियो। बैरी पनि भने मान्छेले?
त्यतिसम्म होइन, अलिअलि सुन्नु।
कान नसुन्नेलाई त कतिजनाले त बैरी पनि भन्छन् नि होइन? तपाईँको कुन चाहिँ कान 0% थियो?
यो गाह्रो।
अहिले त्यो कानले सुन्नुहुन्छ?
अलिअलि सुन्नु।
यतापट्टिको कान बन्द गर्नु त, यतापट्टि फर्किनु। म पनि सुन्नु भएको छ? सुनिया छ? उतापट्टिको बन्द गर्नु त,
यो सुन्छ।
सुनिया छ? अनि यो 21औं के शताब्दी रे, यो साइन्सको जमानामा यस्ता माता झाँक्री पनि हुन्छन् र यस्तोबाट हुँदैन, यो भ्रामक कुराहरू गरे हो, यो समाजमा यो मान्छेलाई उल्लु बनाएको हो, समाजलाई बिगार्न लागेको हो, ए यो त डाक्टरी उपचार मात्र हुन सम्भव छ, झाँक्रीबाट हुँदैन भन्छन्। त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ?
आफ्नो मनको कुरा हो, आफूले विश्वास गर्यो भने सबै हुन्छ, सबै कुरा।
विश्वास गर्यो भने हुने रहेछ। तपाईँको आज सामाजिक सञ्जालभरि छाउनेछ, भरे तपाईँ भाइरल बन्ने छ। अनि तपाईँलाई कतिले त राम्रो भन्लान्, कतिले त ढाँटेको होला भन्ला। ती ढाँट्यो भन्नेलाई के भन्नुहुन्छ?
त्योभन्दा नि आफूले भोगेको कुरा हो, अरूले ढाँट्यो भन्नुमा के चाहिँ हुन्छ र?
स्याबास, कस्तो बुझ्ने रहेछ। कति क्लास पढे तपाईँ?
म डिप्लोमा गरिरहेको छु मेडिकल थर्ड इयर।
डिप्लो
हजुर।
मेडिकलमा। ओहो, अब छोरी कति वर्ष भयो?
नानी
19 वर्ष। तपाईँ 38 वर्ष। भनेपछि तपाईँ त 20-21 वर्षमै बिहे गर्नुभयो क्या?
18 वर्षमा
18 वर्षमा। कतिवटा नानीहरू?
एउटा नानी
एउटा नानी एउटा बाबु। हजुरको परिवार
सासुआमा हुनुहुन्छ, नानी चाहिँ बाबु
भनेपछि अहिले ठिक छ, कुनै चिजमा कमी कमजोरी छैन? मान्छेमा हुन त हुन्छ अलिअलि होइन, सबै चिज कहाँ सम्पन्न हुन्छ र होइन? प्रकाश भुजेल कहाँ आएर आज कान खुल्यो छोरीको, के भन्नुहुन्छ देश विदेशमा भएका आमा बुबाहरूलाई?
सबैजनालाई अब नानीको यहाँ आएर काम राम्रो छ।
हजुर,
सबैजना अब कोही यस्ता हुनुहुन्छ भने आउनु होला।
यस्तो अवस्था विपदमा अरू छन् भने आउनु होला, यही भन्न चाहनुहुन्छ। साउन महिनाको आज कति गते? शनिबारको दिन। साउन महिनाको कति महिनादेखिबाट फलोअपमा हुनुहुन्छ यहाँ?
1.5 महिना
1.5 महिना भयो। अहिले पनि शङ्ख फुक्नुभयो?
छैन बाँकी छ, अहिले छैन बाँकी।
अहिले फुकाउनु भयो? छैन, अब बाँकी छ। आजबाट फेरि अर्कोचोटि।